रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको आवाज, कोसीपारीको आवाज।
तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा पहरेदार, यो रेडियो क्रान्ति 90.4 मेगा www.radiokranti.com.np मार्फत हामी संसारभर गाउँ सहर दुनियाँ बिउजाउने अभियानका साथ यति बेला हामी सल्ले सदरमुकाम मानिडाँडा अथवा भुम्लो सदरमुकाम सल्लेमा आइपुगेको छ। यति बेला दसैँको बेला लागेको छ। यति बेला सल्लेमै मेड इन भोजपुर लेखेको खुकुरीहरू पाउँथ्यो। यहाँ चाहिँ आज चाहिँ एकजना हाम्रो दाइले यही सल्लेकै हुनुहुन्छ, उहाँले चाहिँ एउटा खुकुरी उत्पादन गर्नुभएको छ। खुकुरी चाहिँ विभिन्न प्रकारको खुकुरी छ, यो चाहिँ मेड इन सल्ले भन्न सकिन्छ। खुकुरीको कुरा गर्ने बित्तिकै हामीले भोजपुरको कुरा गर्थ्यौँ र भोजपुर मात्रै पाउँछ भन्थ्यो। आज सल्ले पनि पाइरहेको अवस्था छ। दसैँको बेला खसी काट्ने बेला भएको छ र यो खुकुरी विभिन्न तपाईँको आकर्षणमा उहाँले निर्माण गर्नुभएको छ। यो खुकुरीको विधिमा र कसरी निर्माण गर्नुभएको विषयमा चाहिँ हामी उहाँलाई कुराकानी गर्ने क्रममा छौँ। दाइ, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, एकदम आराम हजुर।
आराम हुनुहुन्छ नि? एकदम। यो दसैँको बेला यो सायद पहिलोपटक खुकुरीको व्यापार गर्दै हुनुहुन्छ, कस्तो छ, कतिवटा बिक्यो?
बेचियो बिहान चाहिँ एउटा जति बेचेँ, हिजो चाहिँ मैले 4-5वटा जति बेचेँ हिजो चाहिँ।
हजुर हजुर हजुर। यो चाहिँ हजुरले यहीँ बनाउनु भयो सल्लेमै?
मैले पनि नयाँ काम एउटा लकडाउनको उसमा चाहिँ यहीँ सल्लेमै बनेको।
अनि एउटा खुकुरीको चाहिँ सबैभन्दा महँगो र सबैभन्दा सस्तो चाहिँ कुन चाहिँ हो?
खुकुरी महँगो भने 7,000 8,000 पर्नेछ, सानो पनि छ, मैले 2,000 3,000मा पनि दिएको छु, सस्तो महँगो खालको पनि छ।
हजुर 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 हजुर
र अनि यो चाहिँ मैले नयाँ टेस्ट मेरो आफ्नै गाउँमा बसेर केही गर्ने र स्थानीय तहबाट केही राम्रो अफर पाएँ भने अझ यसलाई चाहिँ अझ प्रोत्साहन दिएर मैले चाहिँ यहीँ हाम्रो गाउँमै एउटा पसल राख्ने पनि रहर छ मलाई।
हजुर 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 हजुर। खुकुरीकै उद्योग राख्ने चाहिँ उहाँले सोच बनाउनु भएको छ। यति बेला मेड इन सल्ले अथवा मेड इन भुम्लोको खुकुरी निर्माण भएको छ। यसले चाहिँ यो दसैँमा खसी काट्नको लागि अथवा मासु काट्नको लागि अथवा अन्य सजावटको लागि पनि बहुत महत्त्वपूर्ण देखिन्छ। अब खुकुरी किन्नको लागि भोजपुरै जानु पर्दैन, सल्ले जानुपर्छ भन्ने चाहिँ उहाँले एउटा नयाँ परिभाषा दिइराख्नु भएको छ। अनि यो खुकुरी किन्नको लागि तपाईँले कसरी सम्पर्क गर्ने अनि कसरी तपाईँलाई भेट्न सकिन्छ?
मेरो चाहिँ सूर्य मेटल वर्कसप भन्ने मैले चाहिँ एउटा काठमाडौँबाट सुरु गरेर मेरो बाबाले गर्नुभएको कामको उसलाई चाहिँ मैले विशेष प्राथमिक दिएर यो मैले नयाँ सुरुवात हो, त्यस्तो खासै स्पेसल अब नयाँ तरिकाबाट केही राखेको पनि छैन र अब यसलाई चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ भयो भने अब गाउँले दाजुभाइहरूले साथ दिनुभयो भने मैले चाहिँ पसलै राखेर गरौँ कि भन्ने एउटा मेरो नयाँ लक्ष्य, मतलब नयाँ योजना पनि हो।
हजुर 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 हजुर। भनेपछि खुकुरीको उद्योग चाहिँ तपाईँले बनाउनु हुने छ यहाँ।
म बनाउँदैछु
अहिलेसम्म चाहिँ तपाईँको 4-5 वटा गइसक्यो।
लगभग।
ग्राहकले चाहिँ कुन जातको खुकुरी मनपर्छ, यसको चाहिँ नाम होला यो खुकुरीको?
हाम्रो यहाँ चाहिँ स्पेसली
खुकुरी त सिरुपाते, तपाईँको चाहिँ यो धाउ भन्ने हुन्छ नि।
यहीँ गाउँकै डिजाइनको हो त्यस्तो। हजुर, त्यो चाहिँ हामीले अर्डर भयो भने अर्डर गर्नुभयो भने
हजुर हजुर। भनेपछि खुकुरी अर्डर भयो जस्तो पनि तपाईँले बनाउन सक्नुहुन्छ।
हजुर हजुर,
जस्तो अहिलेसम्म चाहिँ तपाईँको यो मान्छेले किन्ने क्रममा चाहिँ कस्तो खालको तपाईँलाई प्रतिक्रिया छ?
उहाँहरूले मन पराइदिनु भएको छ, जे होस् नयाँ काम सुरु गर्नु भएको रहेछ, अझ अगाडि बढाउनुहोस् भनेर मेरो चाहिँ यो सानो भर्खर सुरु भनौँ त्यस्तो खालको होइन।
हजुर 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 हजुर
अब म पनि काठमाडौँ बस्ने हो, अब मैले चाहिँ यहाँ आएर अब नयाँ काम अलिक सुरु गर्न खोजेको भएर चाहिँ सानो उसबाट सुरु गरेको।
हजुर हजुर हजुर। यति बेला तपाईँ रेडियो क्रान्ति 90.4 मेगाहर्ज गाउँ सहर दुनियाँ बिउजाने अभियानका साथ हामी यति बेला सल्ले सदरमुकाम मानेडाँडा अथवा भुम्लो सदरमुकाम सल्लेमा आइपुगेका छौँ। उहाँले मेड इन सल्ले एउटा खुकुरी निर्माण गर्नुभएको छ। यति बेला हामी यस्ता खुकुरी बनाउनलाई कोरिया पुग्थ्यौँ होला र यस्ता निर्माण कार्यको लागि हामी विदेशको भूमिमा भौतारिरहेको छ। तर पनि उहाँले नेपालमै यस्तो खुकुरी निर्माण गरेर विदेश आयात गर्न सक्ने सम्भावना पनि देख्छु म। र यो युवा व्यवसायी अथवा युवा उद्यमशीलताको पनि हामीले सुरुवात भएको ठान्दछौँ र यो व्यवसायको लागि गाउँपालिका र यससँग सम्बन्धित संस्थाहरूले उहाँलाई सहयोग गरून्, हामी यही अपेक्षा पनि गर्न चाहन्छौँ। र तपाईँले गाउँपालिका अथवा यहाँबाट के अनुदानहरू के अपेक्षा गर्नुभएको छ अथवा के पाइरहनु भएको छ?
एकदम मैले गरिरहेको छु र मैले आश पनि राखेको छु र यो कुरो अगाडि पनि बढाएको छु र गाउँबाट जति सहयोग पाएँ त्यति मलाई पनि अगाडि बढ्ने अवसर प्राप्त हुन्छ होला भन्ने आशमा चाहिँ मैले भर्खर नयाँ सुरु गरेँ भएर र आज साथै तपाईँहरूसँग यसरी बोल्न पाउनुमा धेरै खुसी पनि छु।
हजुर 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 हजुर
र मेरो चाहिँ स्पेसली कन्ट्याक्ट भन्दा चाहिँ मैले सूर्य मेटल वर्कसप भनेर चाहिँ सुरु गरेको छु। ग्रिल कारखाना पनि छ, एल्मुनियम स्टिलको कामहरू पनि गर्छु मैले।
हजुर हजुर हजुर।
र आफ्नै गाउँको मान्छेले अब गरेको काममा ल ठिक छ, आफ्नो गाउँको मान्छेले पनि गरिदिउँ भन्ने चाहिँ उद्देश्य मेरो त्यो भएको कारणले मैले सुरु गर्न खोजेँ र सुरुवात हो।
उद्देश्य रहेछ। हजुर। हजुर, यति बेला हामी सूर्य मेटल वर्कसपका मित्रसँग कुराकानी गऱ्यौँ। उहाँले भुम्लोमा खुकुरी निर्माण गर्नुभएको छ। यो खुकुरी किनेर उहाँको उद्योग व्यवसायलाई पनि तपाईँले सहयोग गरिदिनु होला। र कोसीपारी धुलीखेलबाट दोलालघाट हुँदै भुम्लो सदरमुकाम सल्लेमा आउन सकिन्छ। र खुकुरी किन्नको लागि तपाईँ यो भुम्लोभन्दा बाहिर हुनुहुन्छ भने, चौरीमा हुनुहुन्छ, तपाईँ यस आसपासमा हाम्रो रेडियो अथवा वेबसाइट हेरिरहनु भएको छ भने तपाईँ काठमाडौँबाट 56 किलोमिटर दोलालघाट, त्यसपछि दोलालघाटबाट सल्ले सदरमुकाम मान्याडामा आएर तपाईँले खुकुरी किन्न सक्नुहुनेछ। र यो खुकुरी एकदमै आधुनिक तरिकाबाट निर्माण गर्नुभएको छ, एकदमै गुणस्तरीय पनि उहाँले भन्नुभएको छ। र सूर्य वर्कसप मेटल वर्कसपलाई पनि माया गर्नुहोला र उहाँको उद्योगलाई पनि माया गर्नुहोला। यति भन्दै विशेष रिपोर्टिङसहित क्रान्ति लामा, सल्ले सदरमुकाम भुम्लो।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज।